इन्डियामा 1.5 लाख पर्ने बाइक नेपालमा आउँदाखेरि 4 लाखदेखि 5 लाख पर्न जान्छ, जसको कारणले हामीले कुनै पनि बाइक किन्दाखेरि चाहिँ एकदमै धेरै सोच्नुपर्ने हुन्छ। त्यो बाइक किन्दाखेरि त्यो बाइकको सामान नेपालमा पाउँछ कि पाउँदैन, सर्भिस सेन्टरहरू चाहिँ ठाउँ ठाउँमा छ कि छैन र त्यो बाइक किन्दाखेरि चाहिँ आफूलाई कतिको कम्फर्ट हुन्छ, सुइटेबल हुन्छ, त्यो कुरा चाहिँ एकदमै राम्रोसँग विचार गर्नुपर्ने हुन्छ। त्यसै कारणले यदि तपाईँसँग हातमा 4 लाख बजेट छ र तपाईँको लागि कुन बाइक बेस्ट हुन्छ र कुन बाइक किन्ने भन्ने कुरा कन्फ्युजनमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि। आजको यो भिडियोमा हामीले 6वटा यस्तो बेस्ट बाइकको लिस्ट लिएर आएको छौँ जुन तपाईँले 4 लाखभित्र पाउन सक्नुहुन्छ। साथसाथै हामी बोनस लिस्टमा के बाइकको लिस्टहरू पनि सेयर गर्नेछौँ, त्यसको लागि भने तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। अब हामी कुनै पनि ढिला नगरिकन मेन टपिकतर्फ लागौँ है त। नम्बर 1मा रहेको छ अपाचे RTR 160 4V SE, यानि कि स्पेसल एडिसन। यसको करेन्ट प्राइस 2026सम्म आइपुग्दा 3,94,900 रहेको छ। लुक्स र डिजाइनको कुरा गर्ने हो भने यसमा बुलअप एक्जस्ट रहेको छ, एग्रेसिभ हेडल्याम्प डिजाइन र प्रिमियम ड्युल टोन सिटले गर्दा यसको लुक्स एकदमै ट्र्याक रेडी र सार्प रहेको छ। इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्ने हो भने 159.7 cc single cylinder engine रहेको छ। इन्जिन टाइप भनेको SI 4 stroke 4 valve रहेको छ भने पावर र पर्फर्मेन्सको कुरा गर्ने हो भने यसमा स्पोर्ट मोडमा यसले 17.55 PS at 9250 RPM produce गर्दछ भने 14.73 NM at 7500 RPM torque produce गर्दछ। यसमा युनिक मल्टी मोड्स राइड रहेको छ, जहाँ स्पोर्ट्स, अर्बन र रेन पनि पाइन्छ। फ्युल ट्याङ्क र माइलेजको कुरा गर्ने हो भने यसमा 12 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी पाउन सक्नुहुन्छ, जहाँ real mileage around 40 to 45 kilometer per लिटरको पाउन सक्नुहुन्छ भने ग्राउन्ड क्लियरेन्स 180 mmको भएको कारणले नेपाली बाटोको लागि एब्सोल्युटली राम्रो नै रहेको छ भने कर्ब वेट 146 केजीको रहेको छ। र सस्पेन्सनको कुरा गर्ने हो भने यसमा टेलिस्कोपिक फ्रन्ट फर्क र मोनोसक सस्पेन्सन रहेको छ। र ब्रेकको कुरा गर्ने हो भने 270 mmको फ्रन्ट पेटल डिस्क र 200 mmको रियर पेटल डिस्क रहेको छ with single channel super moto ABS। र फिचर्सको कुरा गर्ने हो भने fully digital console, Bluetooth connectivity, smart X connect, adjustable clutch, sporty exhaust note र सिङ्गल च्यानल सुपर मोटो एबिएसले गर्दाखेरि चाहिँ यो बाइकलाई फिचर लोडेड बाइक भन्न सकिन्छ। र प्रोजको कुरा गर्ने हो भने यो सेगमेन्टको बाइकमा सबैभन्दा धेरै power, ride modes, premium handling भएकै बाइकको लिस्टमा पर्दछ भने कोन्सको कुरा गर्ने हो भने माइलेज अलिक ठिकै मात्र छ। हेभी राइडिङ गर्दा हाई स्पिडमा माइनर भाइब्रेसन भने अवश्य तपाईँले फिल गर्नुहुनेछ। र बेस्ट भनेको यो बाइक कसको लागि हुन्छ भन्दाखेरि जसलाई एक्सट्रिम पावर, एग्रेसिभ स्टाइलिङ र modern features loaded package bike चाहेको छ भने। त्यसै गरी हाम्रो नम्बर 2मा रहेको छ हिरो एक्सेन्ट 160 R 4V FI। यसको प्राइस रहेको छ 3,98,900, जहाँ लुक्स र डिजाइनको कुरा गर्ने हो भने यसमा भएको street fighter stance, robotic LED headlamp, muscular fuel tank लुक्सले गर्दा यो रोडमा एकदमै रिजिड र बोल्ड देखिन्छ। र इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्ने हो भने 163.2 cc 4 stroke 4 valve single cylinder OSC रहेको छ भने पावर र पर्फर्मेन्सको कुरा गर्ने हो भने यसले 16.9 PS power at 8500 RPM र 14.6 NM at 6500 RPM torque deliver गर्दछ। यसको ड्र्याग रेसिङ टाइमर र इनिसियल एक्सेलरेसन एकदमै बवाल रहेको छ भने cooling system air oil cool रहेको छ, जहाँ ग्राउन्ड क्लियरेन्स 165 mmको रहेको छ भने कर्ब वेट 145 केजीको रहेको छ। र फ्युल ट्याङ्क र माइलेजको कुरा गर्ने हो भने 12 लिटरको रहेको छ, जहाँ real mileage 42 to 47 kilometer per liter claim गरेको छ भने सस्पेन्सनको कुरा गर्ने हो भने गोल्डेन 37 एनएमको केवाइबी युएसटी फर्क रहेको छ, जसले प्रिमियम देखाउँछ भने रियरमा 7 स्टेप एडजस्टेबल मोनोसक रहेको छ। र ब्रेकको कुरा गर्ने हो भने यसमा सिङ्गल च्यानल एबिएस रहेको छ। र फिचर्सको कुरा गर्ने हो भने यसमा गोल्डेन केवाइबी युएसटी फर्क यो बजेटमा एकदमै बवाल फिचर्स मानिन्छ भने inverted LCD display with adjustable brightness रहेको छ भने ब्लुटुथ कनेक्टिभिटी र अल एलइडी लाइट सेटअप पनि रहेको छ। र प्रोजको कुरा गर्ने हो भने यसमा युएसटी फर्कले गर्दा unmatched stability, aggressive drag performance, dynamic डिजाइनको कुरा आउँछ भने कन्समा ग्राउन्ड क्लियरेन्स थोरै कम रहेको छ भने अफरोडमा अलि मजा भने फिल नहोला। साथसाथै रियर सिट थोरै सानो देखिन्छ, जुन चाहिँ पिलियनको लागि अलिक कम्फर्ट फिल नहुन सक्छ लङ राइडमा। बेस्ट कसको लागि हुनसक्छ भन्दाखेरि यो बाइक राइड गर्दा किङ लाइक स्टेबिलिटी रहेको छ भने एक्सक्लुसिभ युएसडी फर्कको लुक्सले एकदमै राम्रो देखाएको छ। साथसाथै इन्स्ट्यान्ट पन्ची एक्सलेसन जसले चाहेको छ, त्यो राइडरको लागि यो बाइक प्रिमियम चोइस हुन सक्छ। त्यसै गरी हाम्रो नम्बर 3मा रहेको छ यामाहा एफजेडएस एफआई भी2। 2026सम्म आइपुग्दा नेपालमा प्राइस रहेको छ 3,84,900, जहाँ लुक्स र डिजाइनको कुरा गर्ने हो भने म्याचो डिजाइन ल्याङ्ग्वेज र म्यासिभ ट्याङ्क एक्सटेन्सन र अहिले हेभी डिमान्डमा भएको सार्प स्प्लिट सिट सेटअप रहेको छ। क्लासिक डाइनामिक लुक रहेको छ यसमा। इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्ने भने 149 cc air cool four stroke SOHC two valve रहेको छ भने पावर र पर्फर्मेन्सको कुरा गर्ने हो भने यसले 13.1 PS power र 12.8 NM torque दिन्छ। पावर नम्बर अलिक थोरै लागे पनि यसको रिफाइनमेन्ट र इन्जिन स्मुथनेस पुरै मक्खनवाला रहेको छ। कुलिङ सिस्टमको कुरा गर्ने हो भने यसमा एयर कुल पाउन सक्नुहुन्छ, जहाँ ग्राउन्ड क्लियरेन्स 160 एमएमको रहेको छ भने कर्ब वेट 130 केजीको रहेको छ, जुन म्यानोभर गर्न एकदमै सुपर डुपर इजी रहेको छ भने फ्युल ट्याङ्क र माइलेजको कुरा गर्ने हो भने यसमा 12 लिटरको फ्युल ट्याङ्क क्यापासिटी रहेको छ, जुन बुलेट प्रुफ माइलेज पनि भन्न सकिन्छ, जहाँ तपाईँले 50+ किलोमिटर पर लिटरको माइलेज इजिली पाउन सक्नुहुन्छ भने सस्पेन्सनको कुरा गर्ने हो भने कन्भेन्सनल टेलिस्कोप फर्क र रियर मोनोक्रस सस्पेन्सन पाउन सक्नुहुन्छ। ब्रेकको कुरा गर्ने हो भने यसमा तपाईँले नन एबिएस भेरिएन्ट मात्र पाउन सक्नुहुन्छ भने फिचर्सको कुरा गर्ने हो भने यसमा Yamaha Blue Core concept engine for extreme mileage, multifunction instrument panel with eco indicator, fuel injection system, dual disc brake setup पाउन सक्नुहुन्छ। प्रोसको कुरा गर्ने हो भने यो प्राइस सेगमेन्टको बाइकमा bullet proof engine reliability, super high mileage, जहाँ 50+ किलोमिटर पर लिटरको पाउन सक्नुहुन्छ। साथसाथै zero engine vibration, light weight bike खोज्दै हुनुहुन्छ भने चाहिँ Yamaha FZS FI V2 is one of the best bike पनि भन्न सकिन्छ। त्यसै गरी हाम्रो नम्बर 4मा रहेको छ पल्सर NS 125 ABS FI BS6। 2026मा आइपुग्दा नेपाली मार्केट प्राइस 3,35,900 रहेको छ। लुक्स र डिजाइनको कुरा गर्ने हो भने पुरै आफ्नो ठुलो दाजु एनएस 200 जस्तै पेरिमिटर फ्रेम डिजाइन भएको वुल्फ I headlamp setup रहेको छ। कसैले हेर्दा झट्टै थाहा पाउँदैन कि यो 125 सिसीको एनएस हो भनेर। इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्ने हो भने यसमा 124.45 cc four stroke SOHC four valve FI engine रहेको छ भने पावर र पर्फर्मेन्सको कुरा गर्ने हो भने यसले power 12 PS at 8500 RPM generate गर्दछ भने torque 11 NM at 7000 RPM generate गर्दछ। कुलिङ सिस्टमको कुरा गर्ने हो भने यसमा एयर कुल रहेको छ भने ग्राउन्ड क्लियरेन्स 179 एमएमको बबाल क्लियरेन्स रहेको छ भने कर्ब वेट 144 केजीको रहेको छ, जुन लाइट नै मान्न सकिन्छ। र फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्ने हो भने यसमा 12 लिटरको रहेको छ, जहाँ माइलेज 52 to 55 kilometer per लिटरको पाउन सक्नुहुन्छ, जुन चाहिँ कम्पनी क्लेमवाला माइलेज हो भने सस्पेन्सनको कुरा गर्ने हो भने यसमा टेलिस्कोपिक फर्क पाउन सक्नुहुन्छ, जहाँ रियरमा नाइट्रोक्स मोनोसक पाउन सक्नुहुन्छ भने ब्रेक भनेको तपाईँले रियरमा ड्रम ब्रेक पाउन सक्नुहुन्छ भने फ्रन्टमा डिस्क ब्रेक पाउन सक्नुहुन्छ। प्रोसको कुरा गर्ने हो भने 4 लाखभित्र पाउने एकदमै दामी स्पोर्टी डिजाइन लिमिटेड बाइकमध्ये एक पर्दछ भने रिलायबल पल्सर इन्जिन लाइनेज साथसाथै हाई फ्युल इफिसियन्सीवाला बाइक नै यसको प्रोसमा पर्दछ भने कन्स भनेको यसको फ्रन्ट टायर अलि सानो साइजको छ, साथसाथै 125 सिसी भएकोले गर्दा टप एन्ड एक्सपेक्ट गर्न मिल्दैन भने यो बाइक कसको लागि बेस्ट हुन सक्छ भन्दा मेनली स्टुडेन्टहरूको लागि अथवा युथहरूको लागि बेस्ट हुन सक्छ, जसले चाहिँ थोरै बजेटमा एनएस 200 जस्तै बाइक चाहिएको छ, जहाँ हेभी र स्ट्रिट फाइटर र मेन्टेनेन्स खर्च लो चाहिएको छ। त्यसै गरी हाम्रो नम्बर 5मा रहेको छ सुजुकी जिक्सर 155 एफआई। यो चाहिँ एउटा real European style monster bike हो, जसको प्राइस 2026सम्म आइपुग्दा 4,07,900 रहेको छ भने लुक्स र डिजाइनको कुरा गर्ने हो भने यसमा युरोपियन स्टाइल नेकेड डिजाइन रहेको छ, जहाँ ultra premium build quality, dual exit twin muffler chrome exhaust रहेको छ भने एग्रेसिभ ट्याङ्क स्टाइलिङ रहेको छ। इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्ने हो भने यसमा 155 cc four stroke one cylinder SOHC engine रहेको छ, जहाँ पावर र पर्फर्मेन्सको कुरा गर्ने हो भने 13.6 PS at 8000 RPM power generate गर्दछ भने torque 13.8 NM at 6000 RPM generate गर्दछ। जहाँ कुलिङ सिस्टमको कुरा गर्ने हो भने यसमा एयर कुल रहेको छ र ग्राउन्ड क्लियरेन्स 160 एमएमको रहेको छ भने कर्ब वेट 141 केजीको रहेको छ। र फ्युल ट्याङ्क र माइलेजको कुरा गर्ने हो भने यसमा 12 लिटरको रहेको छ, जहाँ माइलेज अराउन्ड 45 किलोमिटर पर लिटरको पाउन सकिन्छ भने सस्पेन्सनको कुरा गर्ने हो भने यसमा बेफी 41 एमएमको फ्रन्ट टेलिस्कोपिक फर्क रहेको छ र रियरमा स्विङ आर्म टाइप मोनोसक रहेको छ भने ब्रेक भनेको तपाईँले यसमा सिङ्गल च्यानल एबिएस पाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले फ्रन्टमा डिस्क र रियरमा पनि डिस्क ब्रेक नै पाउन सक्नुहुन्छ भने फिचर्सको कुरा गर्ने हो भने यसमा सिङ्गल च्यानल एबिएसको कुरा आउँछ, साथसाथै 41 एमएमको थिक फ्रन्ट फग स्टेबिलिटी पाउन सक्नुहुन्छ, for stability, full digital instrument cluster, LED headlamp र टेल ल्याम्प सेटअप पाउन सक्नुहुन्छ भने प्रोसको कुरा गर्ने हो भने यसमा बिल्ड क्वालिटी र पेन्ट फिनिसिङ टप नच रहेको छ। कन्सको कुरा गर्ने हो भने यसमा प्राइस थोरै 4 लाखभन्दा बढी माथि जान्छ। पिलियन सिट थोरै स्ट्रिक्ट सिङ्गल स्ट्यान्ड्स रहेको कारणले अलि लङ राइडमा कम्फर्ट फिल नहुन सक्छ भने यो बाइक त्यसको लागि बेस्ट हुन सक्छ जो चाहिँ सोलिड जापानिज टेक्नोलोजी बाइक खोज्दै हुनुहुन्छ र सुजुकी कम्पनीको विश्वास गर्नुहुन्छ। त्यसै गरी हाम्रो नम्बर 6मा रहेको छ पल्सर 150 टिडी यानि कि ट्विन डिस्क। यो बाइकको बारेमा धेरै कुरा खासै गर्नु पर्दैन, किनभने यो बाइक भनेको तपाईँको सहर बजारदेखि गाउँघरमा र युवादेखि बुढापाकाहरूलाई पनि एकदमै म्याच हुने बाइक मध्ये एक हो। प्राइसको कुरा गर्ने हो भने नर्मल भेरिएन्टलाई 3,61,900 रहेको छ भने डबल डिस्क भेरिएन्टलाई चाहिँ 3,73,900 रहेको छ। लुक्स र डिजाइनको कुरा गर्ने भने यो आइकोनिक क्लासिक पल्सर मस्कुलर ट्याङ्कले गर्दाखेरि बाइकलाई एकदमै राम्रो देखाउँछ, जसले गर्दा स्टुडेन्टले चलाउँदा पनि पर्फेक्ट नै देखिन्छ भने फ्यामिली पर्सनले पनि चलाउँदा एकदमै पर्फेक्ट नै देखिन्छ। इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्ने हो भने 149.5 सिसीको four stroke two valve twin spark DTSI engine रहेको छ। पावर र पर्फर्मेन्सको कुरा गर्ने हो भने यसले max power 14 PS at 8500 RPM generate गर्दछ भने max torque 13.25 NM at 6500 RPM deliver गर्दछ। ब्रेकको कुरा गर्ने हो भने बेस भेरिएन्टमा सिङ्गल डिस्क पाउन सक्नुहुन्छ भने ट्विन डिस्क टिडी भेरिएन्टमा चाहिँ तपाईँले डबल डिस्क पाउन सक्नुहुन्छ। र प्रोजको कुरा गर्ने हो भने यसमा स्पेयर पार्ट्स र रिसेल भ्यालु नेपालमा नम्बर 1 रहेको छ भने यसमा लङ राइडको लागि पनि एकदमै कम्फर्टेबल सिट रहेको छ। भने कन्सको कुरा गर्ने हो भने यसको ओल्ड ट्रेडिसनल डिजाइनलाई चाहिँ कन्टिन्यू नै दिइरहेको छ, जुन चाहिँ तपाईँले एकदमै 9-10 वर्ष अगाडिको बाइक र अहिलेको बाइकमा तपाईँले थोरै मात्रै चेन्जेसहरू देख्न सक्नुहुन्छ भने यो बाइक त्यसको लागि बेस्ट हुन सक्छ जो चाहिँ एकदमै रिसेल भ्यालु भएको बाइक खोज्दै हुनुहुन्छ, त्यसको लागि one of the best bike नै भन्न सकिन्छ। र यो बाइक किन्दाखेरि तपाईँलाई गर्व लाग्ने भनेको तपाईँको मेन्टेनेन्स कस्टलाई एकदमै जोगाउँछ। हामीले नेपालमा 2026सम्म आइपुग्दा 4 लाखभित्र पाइने 6वटा बेस्ट बाइकको लिस्ट त सेयर गर्यौँ। अब हामी बोनस बाइकको लिस्टहरू सेयर गरौँ है त। RTR 160 2V refresh भन्ने पनि छ, जुन 3,21,900मा पाउन सक्नुहुन्छ भने यो चाहिँ ट्रेडिसनल लुक डाइनामिक फिल चाहनेको लागि चाहिँ one of the best bike भन्न सकिन्छ भने RTR 160 4V refresh FD पनि रहेको छ, जसको चाहिँ प्राइस 3,39,900 रहेको छ भने RTR 160 4V refresh with ABS रहेको छ, जुन 3,29,900 रहेको छ, जुन चाहिँ safety focus under tight budget भनेर चाहिँ ल्याएको बाइक मध्ये एक पर्दछ, जुन तपाईँले चुज गर्न सक्नुहुन्छ भने RTR 200 4V ABS रहेको छ, जुन चाहिँ 3,93,900 रहेको छ, जुन चाहिँ 4 लाख मुनि 200 सिसीको पावर अफ पर्फर्मेन्स बाइक खोज्दै हुनुहुन्छ भने यो तपाईँको लागि one of the best bike हुन सक्छ। पहिला।